हेलो एभ्रिवान, नमस्ते। आज हामी पुम्दीकोट शिव मन्दिर घुम्न जाँदैछौँ। सबैजनाले भिडियो राम्रोसँग हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। म पुम्दीकोटमा पुगेपछि सबै अपडेटहरू देखाउने छु र पुम्दीकोट गएर फर्किसकेपछि हाम्रो बिबिक्यू पार्टी सारङकोटमा हुँदैछ। पुम्दीकोट यता र सारङकोट उता पर्छ। र अब हामी यहाँ सबै पुम्दीकोट सबै भिजिट गरिसकेपछि हामी फर्केर सारङकोटमा गएर हाम्रो पार्टी सुरु हुनेछ। हेर्दै गर्नुहोला। धन्यवाद। फाइनली हामी पुम्दीकोट आइसकेका छौँ।
आइगिस् त कहाँ माथि त्यहीँ जाने त हो त अनि अहिले।
फेवा लेक, यो चाहिँ पुम्दीकोटबाट देखिने ठाउँ। आऊ अहिले फेरि
छिराउनु मिल्दैन।
अहिले हामी उकालो चढ्दैछौँ।
भुवनेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोट आएको यसरी दान तथा सहयोग गरिदिनु होला। दानी ज्योतिमा श्रेष्ठ दान तथा सहयोगको सङ्कलन गरिदिने इलाका पुम्दीकोट शिवालयको रूपमा विकसित होने जा रहा है। यसैले समस्त श्रद्धालुहरूले सहयोग गर्ने इलाका निर्माण कार्य में सहभागी बनिए। जिससे जितना हो सकता है उतना कीजिए। दान और सहयोग का संकलन कर दीजिए। निर्माण में इस पवित्र भूमि को अधूरे निर्माण कार्य समापन में सहयोग करना ना छुटाएं।
माझ्याकडे दिले आहेत माझ्याकडे घरी भयो क्या भयो।
सानो, लुक एट मी।
खिच्दैछ बिचरा, खिचिदिनु देऊ नि त।
हामी चाहिँ यो पुम्दीकोट मन्दिरबाट यहाँ एक राउन्ड घुम्न पर्यो भनेर यताबाट जाँदैछ। ऊ त्यो देखेको सारङकोट हो नि हैन?
हो दिदी।
आज हामी चाहिँ अहिले यहाँ पुम्दीकोटमा छु। अहिले उहाँ देखेको, उहाँ पारि सारङकोट देखेको छ। अब हामी यस यहाँ जाने।
माछापुच्छ्रे हिमाल।
यहाँ ऊ माछापुच्छ्रे हिमाल पनि यहीँ नजिकै देख्नु भएको छ, हेर्न सक्नुहुनेछ। हामी चाहिँ एकछिनपछि सारङकोटमा पुग्छौँ। उहाँ पारी यो चाहिँ पोखरा भ्याली हो। पुम्दीकोटबाट हामीले चाहिँ पोखरा भ्यालीको भिडियो लिँदैछौँ।
वाइट गुम्बा, एयरपोर्ट, नयाँ एयरपोर्ट, पुरानो एयरपोर्ट यताको भयो।
फेवा लेक।
भारत महाराष्ट्र मुंबई से आए हुए अरुण कलम तथा कलम परिवार की ओर से 500
अपस्टेयर गयो।
राहुल खींचना खड़ा बा भाई।
हामी अब फेरि यसमा जाँदैछौँ।
तथा निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बने।
हामी चाहिँ फर्किसकेको छौँ। हजुर, हामी सारङकोटमा आएको छौँ र सारङकोटबाट पोखराको भ्यूहरू हेर्दैछु। पोखरा भ्याली। अहिले कति भयो टाइम? बेलुकाको 7 बजेको छ र हामी सारङकोटबाट पोखरा सिटीको भ्यू लिँदैछु।
7 बजी।
यस्तो मजाको
ल आजको यात्रा सरङकोटमा बार्कियो गर्ने बार्कियो। आज चाहिँ नि स्पेसल रमाइलो।
त लगत कट्टै नगरेकै केही पनि नगरेकै मातेको यो मैले पनि कहीँ कहीँ काम गर्छु। केही पनि नगरेको। अहिले त त्यो केटीलाई पठाउने 6वटा लाइसेन्स बनाउन सकिन्छ। चढ्दा सबै जलिएको छ, कहीँ कहीँ लाइसेन्स हाल्दाखेरि रेकर्ड आउँदैन, सिद्धि।
पठाइदिनु
हाल न एउटा रे के
चिकन।
यो माथिबाट हाल्नु।
यहाँ त हाल्दैन ठिक हुने रहेछ।
अझ त्यो बुरुस भएर बुरुस सर सर लाउनु भयो भने।
यसमा चाहिँ पोर्कको लागि रेडी गर्दैछ। यो चाहिँ चिकन हो।
नानी यहाँ बिजी छ है मोबाइलमा। सबैजना हामी बारबेक्यू खानको लागि आएको छौँ सारङकोट।
प्रेम कुमार पाण्डे।
मेरो प्योर नामै कुमार हो।
होइन, पानी हालेको नि त।
गाउँमा त मलाई कुमार भने त कसैले चिन्दै चिन्दैन, ए प्रेम भने त कसैले चिन्दै चिन्दैनन्। यो पल्टाउने हजुर।
त्यति राम्रो खिच्दैछ पनि अब के भन्ने, मान्छे जस्तो त्यस्तै आयो नि त क्यामेराले। अनि मजाले पाक्दो रहेछ त यसमा त।
ल हाम्रो स्विजरल्यान्डको लाउरिनीको लागि हाम्रो तर्फबाट स्पेसल बार्बिक्यू पार्टी आज रमाइलो।
मासु काट्दैछु, अब मासु रेडी भयो।
जोडा म गाडीमा थियो होला, गाडी गाडीमा थियो होला, फ्यामिली नै गाडीमा आएको।
अब यो पनि खोइ यहाँ पनि रेडी भयो होला। यो पनि
अब यो सारङकोटभन्दा यता माथि के तिते पानी हो कि तिते के भने
तिते पानी भनेकै
तितेपाती तितेपाती।
तिते पाती होइन, यो यता
तितेपाती
अलि सुनिन
तोरीबारी।
ठाउँ जोडा यता माथि यहाँबाट सरङकोटको डाँडा उतै यता बत्ती बलेको डाँडा।
हजुर एउटा रुम रेडी गरिदिनु न नानीको लागि। अहिले उठाएर लिएर जाऊँ ल, अहिले नानीलाई सुताउनु पर्यो। अब हामी त कतिखेर कतिखेर। ए सानो
डराउँछ भयो।
भयो सबैजनाले खानु। हामीले चाहिँ अहिले मासु खाँदैछौँ, ढुङ्गामा पोलेको मासु, मासुसँग चाहिँ ड्रिङ्क स्पेसल छ।
खुम्बुरमलाई त मह ल्याउनु पर्थ्यो कि मह, हजुर, त्यसपछि कफी हालेर खाएपछि दामी हुन्छ।
ए मबाट उ गर्छ, भिडियो गर्छ मेरो पनि।
झ्याप होला। झ्याप त खानै झ्याप नै खाने त अरू कस्तो भयो।
अघि ल ल
ल यो चिकन पनि उसको टका।
रेडी भयो।
न भएन न।
त्यस्तो त भएन।